दर्शकबिन, दर्शकको तेस्रो दिन शनिबार पुजार सार्की झन् आक्रामक दर्शक भेट्न हलमा कलाकारहरू उपस्थित। बिहिबार बुद्ध जयन्तीको दिनदेखि प्रदर्शनमा आएको चलचित्र पुजार सार्कीले पहिलो दिनमै ग्रान्ड ओपनिङ गरेको थियो। दोस्रो दिन शुक्रबार सार्वजनिक बिदा भए तापनि चलचित्रले सुखद व्यापार कायम राख्यो। तेस्रो दिन शनिबार चलचित्रले व्यापारमा अझै आक्रामक व्यापार देखाएको छ। शनिबार बिहानैदेखि देशभर सबै हलमा हाउसफुल व्यापार देखिएको छ। दोस्रो सोहरूमा पनि उल्लेखनीय व्यापार देखिएको छ भने मध्याह्नदेखि प्राय हाउसफुल भइरहेको वितरक रोहित कट्टेलले बताउनु भएको छ। शनिबार दिनभर पुजार सार्कीका कलाकारहरू हल भिजिटमा हिँडिरहेका छन्। बिहानी सो भक्तपुरको क्युएफएक्स सिनेमाज पुगेका कलाकारहरू त्यसपछि एफयु सिनेमा चाबिल पुगेका थिए। मध्याह्नमा बिग सिनेमामा कमल पोखरी र अष्टनारायण हल बालाजुमा पनि चलचित्रको टिमले सहभागी जनाएको थियो। नेपालका तीन सुपरस्टार एकसाथ अभिनय गरेको यो चलचित्रबाट नेपाली क्षेत्रका दर्शकहरूका माझ व्यापक क्रेज हलमा फर्किएको छ। कलाकारहरू हल पुग्दा थामिन नसक्नु भिड देखिएको छ। विकास सुवेदीले लेखेको यो चलचित्रमा निर्माता सुभाष भूषाल हुन्। यसमा अर्जुन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतले प्रमुख अभिनय गरेका छन्। चलचित्रको जाति विभेद विषयमा ठूलो प्रश्न खडा गरेको छ। चलचित्रलाई देशभरका दर्शकले अत्याधिक मन पराइरहेको रिपोर्टहरूबाट प्राप्त भएको छ। ओभरसिजमा पनि पुजार सार्कीले आक्रामक व्यापारसहित उत्कृष्ट प्रतिक्रिया लिइरहेको पनि बताइएको छ। अहिले दर्शकबिन पुजार सार्की र फर्की फर्की फिल्म हलमा लागिरहेको छ, प्रतिस्पर्धा भइरहेको छ। दर्शकबिन, हामीले यो रिपोर्ट तपाईँहरूको बिचमा पस्केका छौँ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार।